उहाँ मेयर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, अफिसर, कमान्डर, क्याप्टेन, कमरेड यस्ता शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। हामी दैनिक जीवनमा यस्ता विभिन्न विधासँग सम्बन्धित शब्दहरू प्रयोग गरेका हुन्छौँ। कति त हामीलाई थाहा नहुन पनि सक्छ यसको नेपाली रूप के रहेछ है त। आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सूक्ष्म प्रयास गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी मेयर भन्छौँ, उपमेयर, in charge, officer, commander, captain, comrade इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ है त जान्नका निम्ति पूर्ण रूपमा यस दृश्यलाई नजर गर्नुहोला खोज अनुवाद युट्युब च्यानलमा। जस्तै मेयर भन्छौँ, मेयरलाई नगर प्रमुख, नगर अध्यक्ष भनेर भनिन्छ। इन्चार्ज भन्छौँ, यसलाई प्रभारी, कार्याध्यक्ष भनेर पनि भनिन्छ। अफिसर भन्छौँ, यसलाई अधिकृत भनेर भनिन्छ भने सिडिओलाई जिल्ला अधिकृत भनेर भनिन्छ। कमान्डर भन्छौँ, यसलाई सेनापति, अगुवा, नायक भनेर पनि भनिन्छ। अरू पनि अर्थ हुन सक्छन्। क्याप्टेनलाई उपनायक, कप्तान भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। कमरेड भन्छौँ, सहयोद्धा, सहचर। यिनका अरू पनि पर्यायवाची रूपहरू पनि हुन सक्छन्। म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। सम्पूर्णको जय होस्।